नेपाल टेलिभिजन प्लसको लागि रिच भिजनको प्रस्तुति।
मनोरम
मनोरम मनोरम
मनोरम साहित्यकारको कलाकारको
समाजसेवीको परिश्रमीको
सबैको मिलन हो यो मनोरम मनोरम मनोरम
मनोरम मनोरम मनोरम मनोरम।
मनोरम मनोरम।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई रिच भिजनको प्रस्तुति यो कार्यक्रम मनोरममा हार्दिक हार्दिक स्वागत गर्दछौँ। सधैँ आज पनि यस कार्यक्रम मनोरममा विभिन्न सुमधुर गीत सङ्गीतको साथमा विविध सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यस कार्यक्रम मनोरममा विभिन्न प्रतिभाशाली व्यक्तित्वहरूसँग छोटो कुराकानी पनि गर्दै जानेछौँ भने यहाँहरू नै आयोजना गर्नुभएका साहित्यिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू, सम्मान विमोचन आदिका गतिविधिहरू, यसैगरी गीत रेकर्डिङ सेरोफेरो र म्युजिक भिडियो सुटिङ रिपोर्ट सामग्रीहरूलाई यस कार्यक्रम मनोरममा मनोरम गतिविधि अन्तर्गत प्रस्तुत गर्दै जानेछौँ भने विशेष गरी नयाँ नयाँ प्रतिभाहरूका नयाँ नयाँ कृति र नयाँ नयाँ सामग्रीहरूलाई विशेष प्राथमिकताका साथमा प्रस्तुत पनि गर्दै जानेछौँ।
मनोरम मनोरम मनोरम।
मनोरम गतिविधि अन्तर्गत आज हामी प्रस्तुत गर्दैछौँ साहित्यकार दुर्गा अधिकारी भमरकोटीद्वारा लिखित हाइकु वर्णमाला सङ्ग्रहको विमोचन समारोहका झलकहरू। त आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ यो स्वदेशगानबाट, त्यसपछि हामी विविध सामग्रीहरू लिएर उपस्थित हुनेछौँ।
हिमाल पहाड तराई कोही छैन पराई,
हिमाल पहाड तराई कोही छैन पराई,
कहिले शिर झुकाएनौ शत्रुसँग डराई,
कहिले शिर झुकाएनौ शत्रुसँग डराई।
हाम्रो गौतम बुद्ध हाम्रो सगरमाथा,
हाम्रो गौतम बुद्ध हाम्रो सगरमाथा,
विश्व सामु परिचित छ वीरताको गाथा,
विश्व सामु परिचित छ वीरताको गाथा।
अनेक जात जाति अनेक भाषा भेष,
अनेक जात जाति अनेक भाषा भेष,
संसारकै नमुना हो हाम्रो प्यारो देश,
संसारकै नमुना हो हाम्रो प्यारो देश।
कला संस्कृतिमा संसारकै राम्रो,
कला संस्कृतिमा संसारकै राम्रो,
विविधता भित्र पनि एकता छ हाम्रो, कला संस्कृतिमा संसारकै राम्रो,
विविधता भित्र पनि एकता छ हाम्रो। कला संस्कृतिमा संसारकै राम्रो,
विविधता भित्र पनि एकता छ हाम्रो,
विविधता भित्र पनि एकता छ हाम्रो।
हिमाल पहाड तराई कोही छैन पराई,
हिमाल पहाड तराई कोही छैन पराई।
कहिले शिर झुकाएनौ शत्रुसँग डराई,
कहिले शिर झुकाएनौ शत्रुसँग डराई।
मनोरम गतिविधि अन्तर्गत आज हामी प्रस्तुत गर्दैछौँ आधुनिक साहित्य परिषदद्वारा आयोजित साहित्यकार दुर्गा अधिकारी
भमरकोटीद्वारा लिखित
हाइकु वर्णमाला संग्रह विमोचन समारोहका झलकहरू।
आधुनिक साहित्य परिषदले साहित्य सिर्जनामा जुन एउटा आफ्नो अग्रसरता देखाइराखेको छ, त्यसको लागि पक्का पनि यो माझले उहाँहरूलाई बधाई र धन्यवाद दिन्छ नै भन्ने मलाई लागेको छ। विशेष गरेर यो कार्यक्रम आजको यो पावन तिथिमा गर्न पाउँदा आधुनिक परिषदको तर्फबाट म उपस्थित यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालको सभापतित्वमा आयोजित यस समारोहमा प्रमुख अतिथि प्राध्यापक डाक्टर गार्गी शर्मा एवं विशेष अतिथिहरूले साहित्यकार दुर्गा अधिकारी
भमरकोटीद्वारा लिखित
हाइकु वर्णमाला संग्रहको विमोचन गर्नुभयो। यस साहित्यिक समारोहमा विभिन्न साहित्यकारहरूले आआफ्नो मन्तव्यका साथै आमा शीर्षकमा कविता वाचन गर्नुभयो।
10 मास 12 बोकी दुःख कष्ट गर्दै सन्ततिको जन्म दियौ खुसियाली सर्दै। हुर्काउने बढाउने जिम्मा सबै लियौ, सुरुमा नै राम्रो शिक्षा घरबाटै दियौ।
आफू रुँदै अरूलाई हँसाउँछिन् आमा, आफू मरी लाला बाला बचाउँछिन् आमा। धेरै चोट आए पनि खपी लिँदै मनमा, धेरै चोट आए पनि खपी लिँदै मनमा, बच्चा रुँदा माया गरी फकाउँछिन् आमा।
सबै सबै बिदा भए, पार्टी भो सक्यो, हाम्रो मियो हाम्रो घरको ढोकामा ठचक्क बस्यो, सदा सदाको लागि बिदा दियो हाम्रो मियो हाम्री आमा।
पहिरिएर गुन्यु चोलो पटुकीमा लामो जामा, क्षितिज पारी आज एक्लै रुँदै होलिन् मेरी आमा, क्षितिज पारी आज एक्लै रुँदै होलिन् मेरी आमा।
जन्म दिएर 10 धारा दुध चुसाएर बढाउने, आफू नखाई रुचि अनुसारको खाना खुवाउने, यस्ती ममताकी खानी मेरी आमा।
आज जे जस्तो छु जिन्दगी तिम्रै हो, जीवनको आत्मज्ञान बुझायौ मलाई, 10 धारा दुध चुसाएर हुर्कायौ मलाई, सत्कर्मको सधैँ बाटो देखायौ मलाई।
मृत्यु नजिक पुगेर जब ऊ बच्चाको रुवाई सुन्छे तब उसको मुहारमा खुसीको किरणहरू दौडिन्छ।
अँध्यारा छन् यी दिनहरू सूर्य अस्ताएको कहाँ हो र, होस गुमाएर आमा शोकले लट्ठ्याएको कहाँ हो। तिमीलाई देख्न नपाउँदा एकछिन निस्ताएको मात्र हुँ आमा, तिम्रो आस्था र विश्वासलाई लत्याएको कहाँ हो र।
यो चाहिँ बाल साहित्यका निमित्त, बच्चाहरूका निमित्त अत्यन्त उपयोगी ठाने मैले। र आमाको चाहिँ अब तीर्थको चाहिँ दिनमा, पवित्र दिनमा यो बालबच्चालाई चाहिँ पढाउन अत्यन्त उपयोगी बाल साहित्य हाइकु बाल कविता सङ्ग्रह भन्दा पनि हुन्छ। र यो आमाको तिथि मितिमा चाहिँ बच्चाहरूको लागि प्रेम, जसरी आमाले बच्चाहरूलाई चाहिँ अगाध प्रेम गर्नुहुन्छ त्यस्तै हिसाबले सम्पूर्ण बालबच्चाहरूको निमित्त यो अत्यन्त उपयोगी सामग्री प्रस्तुत गर्नुभएको छ। हाइजिन दुर्गा अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
आदरणीय दाजु पूर्व सहायक रथी तथा वरिष्ठ साहित्यकार श्री तेज प्रकाश बानियाज्यूसँग पुनर्मिलन हुने अवसर प्राप्त भयो। उहाँकै शिक्षा र प्रेरणाकै कारण म आज यो पहिलो एकल कृति हाइकु वर्णमालालाई जन्म दिन सफल भएको छु। यस सन्दर्भमा उहाँलाई मैले जति नै कृतज्ञता अर्पण गरे पनि कमी नै हुनेछ। रचनाका क्रममा मलाई प्रेरणा दिँदै माया गरी निर्बाध समय दिने मेरा परिवारका सम्पूर्ण सदस्यहरूमा म धन्यवाद दिन चाहन्छु। जापानी साहित्य जगतमा धेरै समय अघिदेखि नै जरा गाडेको यो विधा हाम्रो देशको लागि नयाँ तर हेर्दा सजिलो देखिए तापनि मात्रा मिलाउन र भाव झल्काउन कठिन छ, तर असम्भव भने छैन। थोरै शब्दमा विषयको विस्तृत विवरण गर्न सकिने यो नयाँ साहित्य साधनामा तीव्र इच्छा राखी मेहनतका साथ अगाडि बढ्न चाहनेहरूका लागि यो विधा उपयुक्त हुने मैले अनुभव गरेको छु। यो पुस्तकले साना नानीहरूलाई नेपाली स्वर, व्यञ्जन र अङ्कको ज्ञान सिक्न मद्दत गर्नुका साथै हाइकुका पारखीहरूलाई यस विधाको सामान्य ज्ञान दिनेछ भन्ने मैले आशा गरेको छु। यसभन्दा अगाडि मेरा सृजनाहरू साप्ताहिक, मासिक एवं अन्य पत्र पत्रिकाहरूमा प्रकाशित गर्दै आएकोमा किताबीय आकारको यो हाइकु वर्णमालाबाट मेरो साहित्यिक अध्यायको श्री गणेश गर्दै यहाँहरूमाझ आउन पाउँदा अत्यन्त हर्षित छु। जन्मदाता बिहानी ती हुन् मेरी आमा, यस धरतीकी रानी ती हुन् मेरी आमा। सत्कर्महरू गराउँछिन् हरदम, सत्कर्महरू गराउँछिन् हरदम, ज्ञान गुणकी खानी ती हुन् मेरी आमा, ज्ञान गुणकी खानी ती हुन् मेरी आमा। अमूल्य छन् त्याग र तपस्या यिनका, अमूल्य छन् त्याग र तपस्या यिनका, ठुलो दिलकी दानी ती हुन् मेरी आमा, ठुलो दिलकी दानी ती हुन् मेरी आमा।
दर्शकवृन्द, यो साहित्यिक कार्यक्रम गतिविधि जारी रहने नै छ। अहिलेलाई प्रस्तुत छ यो सुमधुर गीत।
रो भने आँसु छैन, आँसु केवल बाझै रह्यो, मनको मुनालाई किन बाँच्ने कुनै आशै छैन। रो भने आँसु छैन। लोलाएछन् नयनहरू अपलक प्रतीक्षामा, झस्किएछन् मन मेरो सामु तिम्रो कल्पनामा। लोलाएछन् नयनहरू अपलक प्रतीक्षामा, झस्किएछन् मन मेरो सामु तिम्रो कल्पनामा। रो भने आँसु छैन। पलासको फुल जस्तै फक्रिनलाई फुल्नु पर्यो, शून्यतालाई टोलाएर नयन तारा बिलाइ गयो। पलासको फुल जस्तै फक्रिनलाई फुल्नु पर्यो, शून्यतालाई
टोलाएर नयन तारा बिलाइ गयो। रोउँ भने आँसु छैन, हाँसो केवल बाँझै रह्यो। मनको मुनालाई किन बाँच्ने कुनै आशै छैन। रोउँ भने आँसु छैन।
आदरणीय दर्शकवृन्द, यदि यहाँले भर्खर नेपाल टेलिभिजन प्लस ट्युन गर्नुभएको छ भने यो हो कार्यक्रम मनोरम। हामी यस कार्यक्रम मनोरममा विभिन्न सुमधुर गीत सङ्गीतको साथमा विविध सामग्रीहरू यहाँहरूलाई प्रस्तुत पनि गर्दै आइरहेका छौँ। कार्यक्रम मनोरमका लागि साहित्यिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू छायाङ्कन गर्नको लागि हामी यहाँहरूको गाउँ टोल छिमेकमा आउँदैछौँ र आइरहेका छौँ। यदि यहाँहरूको गाउँ टोल छिमेकमा पनि यस्ता कार्यक्रमहरू आयोजना हुँदैछन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी यहाँहरूको कार्यक्रम छायाङ्कन गरी यस कार्यक्रम मनोरममा मनोरम गतिविधि अन्तर्गत प्रस्तुत गर्नेछौँ।
मनोरम गतिविधि अन्तर्गत हामीले प्रस्तुत गरिरहेका छौँ आधुनिक साहित्य परिषदद्वारा आयोजित साहित्यकार दुर्गा अधिकारी
भमरकोटीद्वारा लिखित
हाइकु वर्णमाला संग्रह विमोचन समारोहका झलकहरू। यस साहित्यिक समारोहमा पूर्व सहायक रथी तेज प्रकाश बानिया तथा आज विमोचित कृतिका स्रष्टा साहित्यकार दुर्गा अधिकारी कोटीलाई सम्मान गरियो।
भमर।
यस साहित्यिक समारोहमा विभिन्न साहित्यकारहरूले आआफ्नो मन्तव्यका साथै आमा शीर्षकमा कविता वाचन गर्नुभयो।
तिमी हौ मेरी सिर्जनाकी खानी, बुझौँ र सुझौँ बनौ बुद्धिमानी।
आमा सदा आस्था र भक्तिभाव धर्म हो, पीडा दिनु उनीलाई यो पाप र कुकर्म हो। आमाको महिमा ज्यादै उच्च छ परिवारमा, कहिल्यै हीनता हुन्न उनको व्यवहारमा।
यो आत्मिक सन्तान र कहिले नमर्ने सन्तान हो। आफूलाई पनि अमर राख्ने र चिज आफू पनि अमर हुने यस्तो सन्तान प्रस्तुत गर्नुभयो। यो प्रारम्भ हो। अब भोलिका दिनमा निरन्तर उहाँबाट विभिन्न प्रकृतिका, उहाँ मुक्तक पनि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गीतहरू पनि लेख्नुहुन्छ, बाल साहित्य पनि लेख्नुहुन्छ। भोलि विभिन्न विधाका पुस्तकहरू क्रमशः निक्लिँदै जानेछन् र सरलाई म शुभकामना पनि दिन्छु र हार्दिक बधाई।
तिम्रै न्यानो काखमा लुटुक्क निदाउन जानेदेखि हो मैले मातृ वात्सल्य बुझेको। तिम्रै शीतल छहारीमा ओत लाग्न थालेदेखि हो मैले जिन्दगीको भर गरेको आमा।
हे आमा तिमी नहुँदा माइती घरै बिरानो, त्यो माइती घरै बिरानो।
सबै काम एक्लै पुरा गर्नुहुन्थ्यो आमा। जस्तो सङ्कट आए नि पुरा गर्नुहुन्थ्यो आमा, जस्तो सङ्कट आए नि पुरा गर्नुहुन्थ्यो आमा। मृत आत्माको स्वर्गमा बास होस् यही छ कामना, मृत आत्माको स्वर्गमा बास होस् यही छ कामना।
आज गाउँ ओर्लियो सहर नफर्कने गरी, ढुङ्गा उक्लियो मन्दिर बगर नफर्कने गरी, आमाले तप्प आँसु चुहाइन् र हात हल्लाइन्। आमाले तप्प आँसु चुहाइन् र हात हल्लाइन्, छोराले विमान चढ्यो घर नफर्कने।
364 दिन कोठामा एक्लै ती आमाको मन रोको। आजकै दिन देखे हार्दिक नमनसहित मन्दिर घुमाएको फोटो। आमा भक्तिको यस्तो संस्कार फेसबुकमा देखिन्छ भाँती भाँती। धर्म र संस्कृति बेचेका सन्तानले देख्दैनन् आमाको मन रोको।
कुर्दै बित्न गयो कुरौँ म कसरी, खप्दै सहुमै कति भन्थ्यौ है सुखमा बसौँ सँगसँगै 40 काटेपछि।
यो सुन्दर शान्त नेपाल आमाको सेवा गरी पुरा गरून् पुर्खाहरूको कामना।
आमा जब म फुकाएर निन्याउरो मुख गराउँथे, स्कुलबाट आएपछि गाला सुमसुमाई मायाले तिमी मेरो निन्याउरो मुख हेरिरहन्थ्यौ, हरेक बिहानीले हेर्थे जसरी।
भन्छौ भन्न त छैन कोही प्रणयमा आमा सरीको, तर गर्दैनौ व्यवहार सार उनमा जन्मान्त हुन्छौ पर।
माता मात्र तिमी सुजीवन दिने यो जिन्दगी सार हौ, हौ नेपाल तिमी धरातल उचो भूस्वर्ग अवतार हौ।
आमा तिमी जगतमा जति छन् नि प्राणी, सृष्टि गराउने तिमीसँग नै छ कहानी।
मनके चरी आजभोलि अन्तैबास बसेपछि फर्किआउँछौ कुन दिन अवश्य पनि थाहा छ, फर्किआउँछौ कुनै दिन अवश्य पनि थाहा छ, जिन्दगीको यात्रा गर्दा भिरबाट खसेपछि।
वैकुण्ठ शब्दको अर्थ हुन्छ विकुण्ठा। कुण्ठा भनेको के हो? मानसिक खेद, पीडा, दुःख, दर्द हो नि। विकुण्ठा, विगत कुण्ठा, कुण्ठा नै नभएको जुन लोक हो त्यसैमा त्यही विकुण्ठामा अ जोडेपछि वैकुण्ठ बन्छ। त्यसो हुँदा एउटा त्यस्तो लोकको परिकल्पना हो जहाँ कसैले कुनै किसिमले कुण्ठित भएर बस्नु पर्दैन भन्ने। त्यो त्यस्तो किसिमको लोक पनि हामी मरेर गएर भेटिन्छ कि अथवा यहाँ नै हामीले आफ्ना मनका कुण्ठा त्यागेर अर्कालाई दुःख नदिने र आफू आफ्नो मनलाई पनि अनावश्यक दुःखको भारी नबोक्ने हुँदाखेरि यो लोक नै विकुण्ठित हुन सक्छ। त्यो हामी आफ्नै हातमा छ, आफ्नै मनमा छ।
लेखौँ त लेखन कहीँ मनमा उमारी, खोजेर कागज कलम सुनसान पारी। सोच्दै गए मन मनै भित्र भो विचार, निस्केन बाहिर कुनै उपयुक्त सार।
साहित्य एउटा भगवानको स्वरूप मानिन्छ अथवा साहित्यले आँसु पुग्छ, साहित्यले आँसु उगर्छ र त्यसलाई के गर्नुपर्छ, सम्पूर्णमा संवेदनशीलताको रूपमा प्रस्तुत गर्न सकिन्छ। आमा मेरी आमा भन्दै बाल्यकाल बितायौ, कंगारू झैँ पेटमा लिप्सी बुबु भन्दै छाती चुस्यौ, मेरो काख विजयस्तम्भ मान्दै ढुक्क हुन्थ्यौ। मेरै बोली बोल्न सिकाए, डुल्न लगाए मेरै आँगन, मेरै शिक्षा मेरै दीक्षा रमाउने मेरै आँग।
ज्ञानै बुद्धि दिने सरस्वती तिमी, विद्या र बोली दिने आमा हौ जल शुद्ध भागीरथीको पापै पखाली दिने। आधुनिक साहित्य परिषदको गरिमालाई अझ उचाइ दिनुभएकोमा धन्यवाद।
आज विमोचित कृति हाइकु वर्णमाला संग्रहको अपार सफलता एवं स्रष्टा साहित्यकार दुर्गा अधिकारी भमरकोटेको उत्तरोत्तर प्रगति तथा उन्नतिका लागि यस कार्यक्रम मनोरमको तर्फबाट शुभकामना प्रकट गर्दछौँ।
मिठो सरगमको धुन हो कि उनको बोली, सातै सुरमा गुन्जिन्छ मधुर वाणी। मिठो सरगमको धुन हो कि उनको बोली, सातै सुरमा गुन्जिन्छ मधुर वाणी, सातै सुरमा गुन्जिन्छ मधुर वाणी। यो मन मेरो किन तडपिन थाल्यो, तडपिन थाल्यो। हलचल हलचल भयो मनमा अनायासै, उनकै माया मार छ जीवन सधैँ। हलचल हलचल भयो मनमा अनायासै, उनकै माया मार छ जीवन सधैँ, उनकै मायामा अर्पण छ जीवन सधैँ। यो मन मेरो
कार्यक्रम मनोरम यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? उचित सल्लाह सुझावको अपेक्षा गर्दछौँ, किनकि यहाँहरूको समीक्षा नै हाम्रो लागि मार्गदर्शन बन्नेछ। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना हो richvisionnepal@gmail.com। त्यसैगरी फेसबुक पेज हो रिच भिजन बिजनेस सर्भिस र पत्रचारको लागि कार्यक्रम मनोरम NTV plus, post box number 3826, Nepal television, Singha Durbar, Kathmandu. हाम्रो यस कार्यक्रम मनोरमका श्रृङ्खलाहरू र हामीले छायाङ्कन गरेका गीतहरू यदि यहाँहरूको आफ्नो इच्छाको समयमा हेर्न चाहनुहुन्छ भने इन्टरनेटको युट्युब ठेगानामा रिच भिजन सिनेम्याक्स स्टुडियो लगन गरी हेर्न सक्नुहुनेछ। हामीलाई पत्रचार गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छौँ। यसैगरी यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको हरपल सुखमय रहोस्। मङ्गलम सर्वमङ्गलम।
मलाई छोडी टाढा नजाउन, क्षितिज पारीको नौलो भिरानीमा हृदय खोली तिमीलाई सजाउँछु। मन मन्दिरको चोखो सिरानीमा हराई जाला मेरो माया, खोजिदेऊ न ए हावा, पुरस्कार तिमीलाई चढाउला, पुरस्कार तिमीलाई चढाउला। के भयो तिम्रो मन रोयो, तिमी रोयो मेरो दिल छोयो, कुन पापीले, कुन पापीले झुटो खबर दियो कि पराईको उल्टो कथनले आत्मविश्वासमा आगो लाग्यो कि तिम्रो मन त्यसै खलबलियो।